नमस्ते। अस्ति G20 को जो बैठक दिल्लीमा भयो त्यसमा अमेरिकाले एउटा मृगतृष्णा झिनो आशाको रूपमा एउटा कार्ड फ्याँक्यो र चीनको BRI लाई काउन्टर गर्ने नाममा घोषित रूपमै उसले त्यही भाषा प्रयोग गरिरहेको छ। किन अमेरिकनहरू कसैसँग मिल्ने कुरा पनि गर्दैनन्, कसैसँग चाहिँ कसैले केही गरी खाओस् पनि भन्दैनन्, अलिकति जसले गर्छ त्यसलाई काउन्टर गर्ने उनको भाषा त्यही हुन्छ हैन। कसैले केही प्रगति गर्यो भने त्यसलाई काउन्टर गर्ने, किन त्यो अमेरिकन रगत हो त्यो हैन, विध्वंसकारी अमानवीय बर्बर जङ्गली चाहिँ तपाईँको चरित्र हो अमेरिकनहरूको। अस्ति G20 सम्मेलनमा चीनको BRI लाई, बेल्ट एन्ड रोड इनिसिएटिभलाई काउन्टर गर्न भनेर इन्डिया, मध्यपूर्व र युरोप करिडोरमा एउटा सम्झौता गरायो, 8 देशको सम्झौता गरायो। त्यसमा चाहिँ इन्डियाबाट साउदी अरब, UAE, के अरे इजरायल, जोर्डन हुँदै युरोप पुग्ने जो सम्झौता हो त्यसमा अमेरिका हस्ताक्षरकर्तामा America, India, Saudi, UAE, France, Germany, Italy र EU हैन, यसलाई मल्टी मोडेल एउटा सम्झौताको रूपमा अस्ति सम्झौता गरे। अब यो चीनको BRI लाई काउन्टर गर्ने भन्ने चाहिँ भाषामा यिनले यो चाहिँ तपाईँको बनाएका छन्। इन्डिया त्यसमा लाग्छ, यो सबैले बुझेको कुरो हो। अब यो सफल हुन्छ कि हुन्न म त्यतातिर अलिकति पछि जान्छु, कति सम्भावना छ। अब यो अहिले जो करिडोर यिनले बनाएको छन् नि, मल्टिपर्पोज मल्टी मोडेलको करिडोर, अब यो स्थल रुट, रेल रुट सबै यसमा सामेल छ, जल रुट सबै सामेल छ। यसले यो सञ्जालभित्र जोडिएका युरोपियन युनियनसहित सबै विश्वको 45% अर्थव्यवस्थाको प्रतिनिधित्व गर्छ र 40% जनसङ्ख्याको भन्ने चाहिँ समाचार बाहिर चाहिँ सार्वजनिक भएको छ। अब योभन्दा अगाडि मैले भनेको छु अमेरिकाको यो कुण्ठा यस्ता खालका खेलहरू यसले अहिले मात्रै होइन, यसले G7 को नाममा चीनलाई काउन्टर गर्ने, विशेष आर्थिक कोणबाट हेर्दा चीनलाई काउन्टर गर्ने नाममा B3W बनायो 2021 मा, आफै प्रस्ताव राखेर G7 को बैठकमा। त्यसमा 600 अर्ब डलर पैसा जम्मा गर्ने र 141 देशहरूलाई समेटेर भौतिक पूर्वाधार लगायत सबै क्षेत्रहरूमा काम गर्ने, उनीहरूलाई नजिक ल्याउने, चीनबाट अलग्याउने योजना बनायो। तर आजका दिनसम्म 2 वर्ष बित्यो, त्यसमा पैसा कसैले पनि जम्मा गरेन, किन यिनी सबै नाङ्गा हुँदै गएका छन्। पैसा कसले जम्मा गर्ने, कोसँग पैसा छ, त्यसमा पनि युक्रेन द्वन्द्वपछि जुन सङ्कट आएको छ यिनीसँग पैसा छैन, यिनको B3W भन्ने त्यो नारा र बकवासमै सीमित भयो। एउटा त्यो घटना हामीले हेरिरहेका छौँ। अर्को G7 को ह्रासोन्मुख दिशा हैन, जस्तो G7 यिनको बलियो संस्था भनेको G7 हो आर्थिक हिसाबमा। अब G7 को GDP ब्रिक्सको भन्दा धेरै तल गइसक्यो। जस्तो ब्रिक्समा अहिले थपेका 6वटा देश मिलाएर हेर्ने हो भने तपाईँको 37%, विश्वको 37% GDP ब्रिक्सको चाहिँ वरिपरि छ, यिनीहरूसँग 30.5% सीमित भयो। र अब यो G7 को नाममा उनले धेरै योजना बनाए, कुनै पनि कार्यान्वयन हुन सकिरहेको अवस्था छैन हैन, कार्यान्वयन भएनन् भनौँ। पहिलो कुरो त कसले के पाउँछ भन्ने कुरामै कार्यान्वयन हुँदैन हैन, किन यो त कुनेतबाट आउने चिज हुन्, यस्ता आएका चिज हुन्। जस्तो अमेरिकाले त कुनेतबाट कसैका विरुद्धमा कसैलाई प्रयोग गर्नुको निम्ति ल्याउँछ हैन, त्यसमा चाहिँ आफ्नो हित नहुने, आफ्नो उभो नलाग्ने देखेपछि अर्कोले जाँगर लगाउँदैन। अब दोस्रो कुरा के हुन्छ भने ध्रुवीकरणले धेरै असर परिरहेछ अहिले। जस्तो यसमा चाहिँ अहिले जो इन्डिया, मध्यपूर्व र युरोपियन जो करिडोर बन्यो, यसमा सबभन्दा बढी रुचि दुईटा देशको हो, इन्डिया र अमेरिकाको। जस्तो अमेरिका त उदयमान शक्ति, रुस र चीनलाई कसरी सिद्ध्याउने ऊ त हरेक तिगडमबाजी संसारभरि गरि नै रहेछ र चीनलाई घेर्नुको निम्ति उसले इन्डियालाई बडो असल पात्रको रूपमा भेट्टाएको छ। किन इन्डियाको एउटा कुण्ठा छ, चीन सिद्धिएन भने म सुपर पावर बन्दैन, एसियाको पावर हाउस बन्दैन, म ठुलो बन्नको निम्ति चीनलाई सिद्ध्याउनु पर्यो र चीनलाई सिद्ध्याउने त्यस्तो शत्रुता भएको देश अमेरिका हो, त्यस कारणले उसको चौकीदार बन्नु पर्यो। त्यहाँ अमेरिकाले जे भन्छ ऊ त्यही गर्छ। जस्तो क्वाडमा आ भन्यो गयो, इन्डो प्यासिफिकमा आ भन्यो गयो, किन दुइटै चीन विरुद्ध बनाइएका थिए। अहिले चाहिँ यो करिडोर चीनलाई रोक्नु पर्यो भन्न भन्यो, इन्डिया गयो, त्यो बुझ्न सकिने कुरा हो हैन। अब त्यो मात्रै होइन, अब अमेरिकासँग भएका सन्धि सम्झौता जो चाहिँ सुरक्षाको कोणबाट भइरहेछन्, इन्डियाको बढ्दै नै गइरहेछ र इन्डिया र चाहिँ अमेरिकाको स्वार्थ के हो भन्ने कुरा तपाईँको बुझ्न सकिन्छ। यिनले गर्न सक्ने नसक्ने चाहिँ अब दोस्रो कुरा हो। अब यसमा चाहिँ जस्तो योभन्दा अगाडि यो अहिले जो करिडोर बनायो नि, इन्डिया, मध्यपूर्व र युरोपको जो करिडोर बनाए, अब यो करिडोरभन्दा अगाडि यिनले PGII भन्ने एउटा चाहिँ सम्झौता गरेका थिए। थोरै अगाडि केही सम्झौता गरेका थिए। यो चाहिँ जापानमा भएको चाहिँ बैठकमा, G7 को जापानमा जो बैठक भयो पर, यसमा PGII partnership for global infrastructure investment को योजना बनाएको थिए। अब त्यो योजना पनि अगाडि बढेन, त्यसले पनि कतै पनि काम गरेन। र अहिले इन्डियन र अमेरिकनको दाउ के छ भन्छ भने त्यो योजना जो G7 को योजना हो, त्यो योजना र यो अहिले भन्नाले उनको आशा कहाँ छ, एउटा इन्डिया भयो G7 भन्दा बाहिरको, पश्चिमी दुनियाँभन्दा बाहिरको। त्यसमा अहिले यो कोरिडोरमा उनले साउदी, UAE, Jordan लगायतका देशहरूलाई चाहिँ त्यहाँ हाल्न सफल भएका छन्। यसलाई त्यो PGII सँग चाहिँ एकीकृत गर्ने अथवा एउटा रूपमा ढालेर हैन त्यसलाई चीनका विरुद्धको एउटा भरपर्दो चाहिँ हतियार बनाउने भन्ने चाहिँ योजनाले अहिले चाहिँ बाइडेनको प्रस्तावमा एउटा सम्झौता भएको छ। र योभन्दा अगाडि पनि एउटा सम्झौता भएको थियो, त्यसले पनि खास काम गरेन, अलिअलि काम गरेको छ। I2U2 भन्ने अमेरिकाले गराएको थियो। I भनेको I2 भनेको दुईटा आई अथवा इन्डिया र इजरायल, U2 भनेको USA र UAE। यो चारवटा देश मिलेर एउटा खाद्य करिडोर बनाएका थिए हैन, खाद्यान्नको आपूर्तिको निम्ति करिडोर बनाएका थिए, ताकि यो क्षेत्रका देशहरू चीनप्रतिको निर्भरता अथवा उनको सम्बन्धबाट अलग जाउन् हैन। यसले पनि खासै काम गर्न सकिरहेको छैन। त्यसपछि यिनले हेरेका छन् जस्तो आसियानमा अहिले चीनका विरुद्ध चाहिँ त्यहाँ दक्षिण चीन सागरमा मतभेदलाई बहाना बनाएर त्यहाँ निर्णय गराउने धेरै कोसिस गरे, अब असफल भए, यिनको केही पनि लागेन। आसियान देशहरू त्यसरी जाने कुरा पनि थिएन, किन आसियानको कुनै पनि देश त्यो अमेरिकी बर्बरताबाट मुक्त छैन, कुनै पनि देश मुक्त छैन इतिहास हेर्दा। र G20 को बैठकमा पनि अहिले चाहिँ रुसका विरुद्ध, चीनका विरुद्ध प्रस्ताव पारित गराउने धेरै कोसिस गए, उनी असफल भए। त्यो भाषा राख्न कसैले मानेन हैन, G7 का नेटोका सम्बद्ध देशहरू बाहेक कसैले पनि मानेन, त्यसमा असफल भए। त्यसपछि अहिले यिनको कहाँ आयो भन्छ भने, खेल कहाँ छ भन्छ भने, जस्तो साउदी अरब र UAE मिश्र सहितका देशहरू ब्रिक्समा जोडिएपछि अमेरिकनहरूको सातो गएको छ। त्यो किन हुन्छ भने जस्तो मध्यपूर्व भनेपछि साउदी र UAE भएपछि अब तेलका भण्डार पनि भए, अब एउटा ट्रान्जिटको हिसाबले विश्वको चाहिँ एउटा केन्द्रबिन्दु पनि भए हैन, विश्वको केन्द्रबिन्दु पनि भए। यिनको राजनीति चाहिँ, यिनको राजनीतिक भूमिका विश्वभरि एकदमै बढ्दै गएको छ। र ब्रिक्समा सामेल भइसकेपछि यो करिडोरमा राखेर इन्डिया मार्फत यिनलाई चीनका विरुद्ध लैजाने वा त्यो नभए पनि चीनबाट कसरी अलिकति दूरीमा राख्ने, अथवा त्यो पनि हुँदैन भने चीनसँग जो व्यापारिक साझेदारी छ यसमा कटौती कसरी गर्ने भन्ने योजनामा अमेरिकनहरू लागिरहेका छन्। तर अब विभिन्न विश्लेषकहरूको विश्लेषण मैले हेरेँ हैन, यहाँहरूले पनि जस्तो अनुभूति गर्न सकिने कुरा हो। यो ब्रिक्सलाई कमजोर बनाउने त कुरा छोडिदिउँ, किन भन्छ भने ब्रिक्सलाई होइन यसले त टर्कीलाई पनि अलग गर्यो र टर्कीले धम्की दिएको छ हैन। टर्कीको सहमत के अरे संलग्नता बिना यस्ता योजनाहरू यो क्षेत्रबाट अगाडि बढ्न सम्भव छैन। उसले सिधै चुनौती दिएको छ टर्कीले, किन टर्कीको अहिले रुससँगको निकटताको कारणले अमेरिकाले बाँकी मध्य पूर्वका देशहरूबाट टर्कीलाई अलिकति अलग्याउने चालबाजी उसले चाहिँ अपनाइरहेको देखिन्छ। अब यसलाई चाहिँ तपाईँको मैले चाहिँ जस्तो मैले केहीका विश्लेषण हेरेँ हैन, जस्तो भूराजनीतिलाई बुझ्ने केही विश्लेषकहरू, आर्थिक विश्लेषकहरूको मैले लेख रचनाहरू तपाईँको हेरेँ। अहिले यिनले जो चाहिँ करिडोर बनाउनु खोज्दैछन् त्यो सबै ठाउँ BRI चाहिँ तपाईँको ओगटिसकेका ठाउँ छन् हैन। जस्तो इन्डियाबाट सुरु गर्दाखेरि इन्डिया त BRI छैन, तर श्रीलङ्का छ। जस्तो श्रीलङ्काको एउटा त BRI सदस्य छ, दोस्रो हम्बनटोटामा चीनको बलियो उपस्थिति छ हैन। अब इन्डियाबाट रुट सुरु हुने कुरा गर्दा त्यसै इजरायलको हाइफा बन्दरगाह हैन चिनिया कम्पनीले लिएको छ, चिनीको ठुलो चाहिँ तपाईँको पकड छ। श्रीलङ्काको हम्बनटोटा, एथेन्सको बिराअस भन्ने एउटा पोर्ट हैन चिनियाहरूको नियन्त्रणमा छ, उनले चाहिँ तपाईँको लिजमा लिएका छन्। जस्तो पाकिस्तानको ग्वादर बन्दरगाह जो चाहिँ यिनको रुट इन्डियाबाट त्यही ग्वादर हुँदै तपाईँको अरब सागरतिर जाने यिनको सपना छ, साउदीतिर जाने, जबकि ग्वादरमा चीनकै उपस्थिति छ हैन। सबै बन्दरगाह उसले चाहिँ तपाईँको सम्झौतामा लिएको छ। अब यो सबै हेर्ने हो भने जहाँ जहाँ अमेरिकाले यो करिडोर बनाउनु खोजेको छ ती सबै करिडोरलाई उल्टो चीनले प्रयोग गर्ने सदुपयोगको अर्थमा चीनले फाइदा उठाउने सम्भावना छ। जस्तो भोलि चाहिँ अब यिनकै करिडोर जस्तो जुझ्ने भयो, करिडोर एउटै हुने भयो धेरै ठाउँमा हैन, जस्तो बन्दरगाहहरू पनि उनी हुने भए, जहाँ यिनले निशाना बनाएको छन् नि यिनले सामान उतार्ने भन्छन्, बन्दरगाह पनि तिनै हुने भए, रुट पनि त्यही हुने भयो, विशेष गरेर सामुद्रिक रुट त्यही हुने भयो। अब त्यो रुटबाट जस्तो चीनको ट्रेड हुन दिन्नौ भन्न त मिल्दैन, जस्तो साउदी र चाहिँ युएले त्यो त मान्दैन अथवा अर्को कुनै पनि देशले मान्दैन। भनेपछि यिनले बनाएको रुटबाट चीनले नै फाइदा उठाउने सम्भावना छ, एउटा सम्भावना। मैले अमेरिकाको र इन्डियाको मृगतृष्णाको सन्दर्भमा कुरा गरेको। दोस्रो मलाई के लाग्छ भन्छ भने चीनसँग जुन अथाह पुँजी छ हैन, विश्वलाई समेटेर जसरी उसले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ नि त्यो यिनी देशहरूले सम्भव छैन हैन। अर्को कुरा यो अमेरिकाको सपना त्यो ढङ्गले अगाडि जान सम्भवै छैन। किन सम्भव छैन भन्छ भने पहिलो कुरो त युएई र तपाईँको साउदी ब्रिक्समै सामेल भएको छन्, उनको रणनीति बन्छ, उनको विकासको आफ्नो प्लान छ, योजना छ। अब त्यो अनुसार मेजर कुरा त त्यो भयो, किनभने भने एउटा संस्था छ एउटा कुरा। दोस्रो कुरा अर्कोमा काम गर्दाखेरि आफूलाई हुने फाइदा नहेरिकन कसैले लगानी गर्दैन। जस्तो अब अहिले मिडल इस्टको भूमिका के देखिन्छ, विशेष गरेर साउदी र युएईको के देखिन्छ भन्छ भने अब त्यो क्षेत्रलाई र आफ्नो देशलाई अन्तर्राष्ट्रिय राजनीतिमा उठाउने, आर्थिक रूपमा पनि उठाउने, राजनीतिक रूपमा पनि उठाउने उठिरहेका पनि छन्। त्यसले गर्दाखेरि उनीहरूले जस्तो व्यापार अथवा त्यसबाट हुने नाफाको हकमा उनीहरू इन्डियासँग कोअपरेसन गर्न, अमेरिकासँग गर्न आनाकानी गर्नुपर्ने कारण केही पनि छैन। तर अब रणनीतिक हिसाबमा एउटा चाहिँ तात्कालिक व्यापारिक हितको कुरा हुन्छ, एउटा समग्र अहिले जियो पोलिटिकल जो लडाइँ छ नि ध्रुवीकरण, यो कोणबाट अब समग्र भूराजनीतिक जो ध्रुवीकरण छ नि लडाइँ छ, यो कोणबाट हेर्दा साउदी र युएई रुस र चीनसँगै छन्। यो सबैले छर्लङ्ग देखेको कुरा हो। जस्तो चीनको पहलमा इरान र साउदीको कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो हैन, त्यो साउदीलाई त्यो ठाउँमा त चीनले नै ल्याएको हो, त्यो विश्वासले आएको हो, ऊ ब्रिक्समा पनि सामेल भयो। अब एउटा संस्थाको हिसाबले भोलि समग्र लगानी रणनीतिदेखि लिएर हैन राजनीतिक रणनीति पनि त्यहाँ छुट्टै बन्छन्, त्यो त सङ्गठन हो, एउटा चाहिँ विचार अथवा कुनै मूल्यमा आधारित सङ्गठन हो। यतातिर एउटा करिडोर हो, त्यो विशुद्ध व्यापारमा आधारित हो। त्यस कारणले गर्दाखेरि साउदी र चाहिँ युएईलाई यो करिडोरमा हालेर चीनका विरुद्धमा खडा गर्न सकिन्छ भनेर उनको विशुद्ध हास्यास्पद सपना हो, हास्यास्पद सपना हो। अब यो ढङ्गले अगाडि बढाउन खोज्यो भने ती दुई देश यसमा बस्दैनन् भन्ने कुरा स्वतः स्पष्ट छ। त्यो सम्भावना मैले चाहिँ देख्दिनँ। अब अहिले मैले सुन्दैछु भर्खरै, जस्तो एउटा चाहिँ मोटो भाषामा सोझो भाषामा हामीले बुझ्दा, सामान्य मान्छेले बुझ्दा पैसा जससँग धेरै छ हैन, त्यसैले नै यस्ता यस्ता चाहिँ संरचनाहरू चाहिँ अलिकति अगाउनु पर्छ भन्न सकिन्छ। अब यिनीहरूले यो निर्णय गरेको लगत्तै अहिले भर्खरै चीनको हङकङमा बीआरआईको बेल्ट एन्ड रोड इनिसिएटिभको 8औं सम्मेलन भएको छ भर्खरै, यो 13-14 सेप्टेम्बरमा 8औं सम्मेलन भएको छ। अब त्यहाँ आएको रिजल्टको सामान्य म दिन्छु है। अमेरिकाले यत्रो जोड बल गरेर साउदी र चाहिँ तपाईँको युएलाई जोडेर यत्रो सपना देखिरहेछ। म हङकङको बीआरआईको सम्मेलनको एउटा उदाहरण दिन्छु। अहिले चाहिँ याहुको चाहिँ आर्थिक चाहिँ कोलममा आएको एउटा समाचार, यसमा 90 देशका सरकारी प्रतिनिधि उपस्थित भए जो हङकङमा भयो हैन 13-14 सेप्टेम्बरमा। 70 देशका व्यवसायीहरू, 90 देशका सरकारी प्रतिनिधि, 70 देशका व्यवसायी, 6000 सहभागी टोटल, व्यक्तिगत रूपमा फर्महरू देशहरू सबै मिलाएर 6000 सहभागी हैन। अब यसको सम्पूर्ण एजेन्डा मध्यपूर्व र आसियान केन्द्रित छ बढी हैन। बीआरआईको जति पनि अहिले चाहिँ सहमति भयो नि अधिकांश मध्यपूर्व केन्द्रित छन् र आसियान केन्द्रित छन्। अब अहिले त्यसमा मध्यपूर्वको तर्फबाट सबैभन्दा बढी सक्रिय त्यहाँ योजना बनाउन, एमओयु गर्न अथवा लगानी सम्झौता गर्न सबभन्दा बढी सक्रिय तिनवटा देश, चारवटा देश, साउदी अरब, युएई, मिश्र र बहराइन। यो चारवटा देशको अग्रणी भूमिका छ हैन। चिनिया लगानीलाई त्यो क्षेत्रमा लैजान अग्रणी भूमिका छ र त्यसमा 21वटा एमओयु भएका छन्। मेमोरेन्डम जो हुन्छ नि एउटा सहमति, 21वटा एमओयु भएका छन् र 280वटा क्षेत्रमा लगानीका सम्झौता भएका छन्।
280वटा लगानी सम्झौता भएका चाहिँ चीनसँग, चीनले लगानी गर्ने दुई पक्ष वा सिङ्गल सबै होलान्, चीनले 280वटा ठाउँमा इन्भेस्टमेन्ट गर्ने भनेर चाहिँ तपाईँको सम्झौता भएको छ। र आसियानको कुरा गर्ने हो भने मलेसिया, भियतनाम, इन्डोनेसिया, थाइल्यान्ड मुख्य रूपमा सक्रिय छन् र यी दुवै पक्ष मध्यपूर्व र आसियान नवीकरणीय निर्माणका स्रोतहरू, दिगो ऊर्जा, अनुसन्धान तथा विकास, भौतिक पूर्वाधार, लजिस्टिक र अरू अरू चाहिँ प्रविधिहरूको बिचमा व्यापक रूपमा सम्झौता भयो। मैले भने 280वटा लगानी सम्झौता र 21वटा MOU भएर भर्खरै चाहिँ तपाईँको सकिएको छ अहिले। र यसले के देखाउँछ भन्छ भने बरु मेरो आफ्नो बुझाइमा अब अमेरिकालाई र इन्डियालाई प्रयोग गरेर जति फाइदा उठाउन सकिन्छ त्यो दिशामा मध्यपूर्वका देशहरू गएका छन्। यिनको मतियार बन्ने सम्भावना कतै छैन। जस्तो मैले भने नि, यो करिडोरको घोषणा गरे, G20 को बैठकमा चाहिँ यो घोषणा गरे र त्यसको चाहिँ तपाईँको 15 दिन पनि बितेको छैन। BRI को सम्मेलनमा चाहिँ यतिवटा सम्झौता र MOU यिनीहरूले गरिरहेका छन्। भनेपछि यो के हो भन्छ भने यिनीहरूको कुण्ठा हो। जस्तो अमेरिकन, इन्डियन र केही न केही रूपमा जस्तै युरोपियन, जस्तो उनीसँग सामर्थ्य छैन होइन, चीन निर्भर भयौँ भन्ने चाहिँ पटक पटक युरोपियनले पनि भर्दै भएको छ होइन। चीन निर्भर भयौँ, चीन नभइकन हाम्रो बजारै नचल्ने भयो, यसबाट कसरी जोगिने यो चाहिँ कुरो त युरोपियनले पनि उठाइरहेछ। तर यिनीसँग त्यो सामर्थ्य पनि छैन। मैले अघि नै भने नि, यिनीसँग भइदिएको भए B3W नै अगाडि बढ्थ्यो, 2 वर्ष भयो होइन, एक सुका कसैले पनि जम्मा गर्दैन। यिनीसँग स्रोत पनि छैन होइन, लगान पनि नगर्ने, यिनीसँग चाहिँ त्यो परिचालन गर्ने स्रोत पनि छैन। भनेपछि अर्काको रिसले, कुण्ठाले जति पनि योजना बनाइन्छन् तिनी सबै हावादारी योजना बन्छन् होला, केही न केही जाला। मैले यसलाई पुरै हावादारी भन्दैन। यो स्पेसली किन हुन्छ भने यो अलिकति राम्रो ढङ्गले नचल्ने अर्को कारण मैले के देख्छु हुन्छ भने अमेरिकाले घोषित रूपमै चीनको BRI काउन्टर गर्न भनेको छ र इन्डियन मिडियाले पनि त्यही भन्छ। कुनै पनि देशलाई काउन्टर, घोषित रूपमै काउन्टर गर्न भनेर बनाइएको होइन, त्यस्तो चाहिँ कोरिडोरलाई चाहिँ यिनको मिसनमा कहिले लाग्छ होइन? कुनै पनि देशले, मलाई त इन्डिया र अमेरिका बाहेक एउटा देश पनि आउँदैन, एउटा देश पनि आउँदैन, त्यो युरोपको देश पनि आउँदैन। यो भाषामा, यो मानसिकतामा यो स्तर युरोप पनि आउँदैन। त्यस कारणले अहिले यो छटपटाहट, एउटा छटपटाहट भनौँ न, कसरी थेग्ने, कसरी मान्छेलाई अल्मल्याउने, अथवा चाहिँ यस्ता चाहिँ कारोबारहरू जुधाइदिएर, लगानी जुधाइदिएर चीनलाई चिडाउन सकिन्छ कि, अर्को देशसँग दूरी बढाउन सकिन्छ कि, अथवा त्यसको विरोधी कित्तामा ल्याउन सकिन्छ कि। अमेरिकाको यो कुण्ठा र इन्डियनहरूको चीन विरोधी कुण्ठा, जस्तो BRI म जान्न भन्ने चाहिँ बहाना के बनाउँछ, पाकिस्तान भएको चाहिँ, पाकिस्तान भएर जो CPEC China र पाकिस्तानको जो आर्थिक करिडोर छ, त्यो करिडोरमा चाहिँ त्यो बलुचिस्तान भन्ने ठाउँ इन्डियाको हो अरे। बलुचिस्तान भन्छु तपाईँको पाकिस्तानले अधिकृत, पाकिस्तान अधिकृत जो काश्मीरको भाग छ नि त्यो चाहिँ इन्डियाको अरे। यस्ता फाल्तु कुरा गरेर अनि त्यो इन्डियाको हो, त्यही चाहिँ इन्डियाको भाग भएर चाहिँ त्यसको करिडोर गएको छ, त्यस कारणले म BRI जान्न भन्ने कुतर्क गरेर बसिएको छ। किन उसको रिस, ईर्ष्या र कुण्ठा मात्रै हो। कुण्ठाले कोही पनि बन्दैन। बन्ने चाहिँ तपाईँको सदाशयताले बन्ने हो, आफ्नो सामर्थ्य र सद्भाव बन्ने हो होइन। मैले संसारमा यस्तो कुनै पनि, जस्तो उनले जसलाई गाली गर्छन् नि चीनलाई, रुसलाई, यिनी दुई देशले कसैले गरेको प्रगतिमा कहिले चाहिँ तपाईँको कुदृष्टि पनि राखेनन् होइन, त्यसका विरुद्धमा अर्को चाहिँ कुनै योजना पनि बनाएनन्। उनले भनेका छन् सबै मिलेर जाने हो, सबैको हित गर्ने हो, सबैलाई फाइदा हुने हो, अमेरिकासँग त मिलेर जाउँ भनिरहेको छ चीनले होइन। कहिल्यै यिनीहरूले कसैलाई काउन्टर गर्ने भन्ने शब्द पनि ल्याएनन् होइन, कसैको प्रगति र ईर्ष्या गरेर कसैलाई प्रयोग गर्ने पर्दैन। तर जो यो इन्डियन र अमेरिकनहरूको देखिन्छ नि, यो यिनको पतन र यिनको विनाशको एउटा लक्षण मात्रै हो। किन अर्काको रिस गर्ने मान्छे आफै सकिन्छ, त्यो उँभो कहिले पनि लाग्दैन। त्यस कारणले अमेरिकनहरूले जो बनाए नि IME middle east र चाहिँ युरोपसँग करिडोर होला, अंशमा काम गर्ला, छुट्टै कुरा हो। अंशमा त व्यापार हो एउटा, जसले पनि गर्न सक्छ, भोलि अर्को देश पनि जोडिदेला आफ्नो फाइदाको निम्ति जसले पनि गर्छ। तर चीनका विरुद्धमा त्यसलाई BRIलाई कन्टेन गर्न, त्यसलाई रोक्नुको निम्ति, गर्नको निम्ति जुन सपना अमेरिकन र इन्डियनहरूले देखे, यो यिनको निम्ति आत्मघाती छ र यिनको पतनको दिशा हो र यसैले यिनलाई सिद्धाउँछ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसबाट हामीले सिक्ने हो भने साम्राज्यवादी विक्षिप्तता, कुण्ठा होइन, ईर्ष्या, द्वेष, कपटका कति घातक हुन्छ भन्ने कुरा यसरी देखाउँछ। किन यो विकास प्रगतिको निम्ति होइन। अमेरिका किन जस्तो इन्डियाबाट युरोपको करिडोरमा अमेरिका हस्ताक्षर सिग्नेटरी कसरी भयो होइन? के जान्छ अमेरिकामा? केही पनि जाँदैन होइन। जाने भनेको बढीमा चाहिँ हवाई रुट होला, जहाज उडेर चाहिँ अमेरिकासम्म चाहिँ तपाईँको अथवा जलमार्गबाट केही चाहिँ जहाजहरू जान सामान होइन भने न त्यो स्थल रुट त्यहाँ जान्छ, न चाहिँ तपाईँको रेल रुट जान्छ, न चाहिँ तपाईँको गाडी जान्छ। भनेपछि अमेरिका ठ्याक्कै यिनी देशहरूलाई कन्ट्रोल गरेर चीनका विरुद्धमा कसरी खडा गर्ने त्यो कारणले ऊ चाहिँ त्यहाँ सदस्य भएर बसेको छ अमेरिका। यिनी इन्डियाको कुण्ठा तपाईँ हामीलाई थाहा छ। तर यस्तो चिजले नै यिनलाई झन् पछि झन् विनाशको बाटोमा लगेको छ। यही चिजले, यही ईर्ष्या, जस्तो सबैलाई सक्ने, चीनलाई पनि सक्ने, रुसलाई पनि सक्ने होइन, रुसलाई सक्ने सपनामा उसले चीनभन्दा त ठुलो शत्रु त खतरा त रुसलाई देख्थ्यो युक्रेन द्वन्द्वभन्दा अगाडि। अनि त्यो सपनामा चाहिँ के गर्यो, रुसलाई घेर्ने, छिन्नभिन्न पार्ने भनेर घेर्दै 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 सबै छिमेकीलाई उकास्दै लडाउँदै आएको, झ्याप्पै चाहिँ द्वन्द्व सुरु भएपछि फस्यो, आफै सक्यो। ईर्ष्याले सक्छ होइन, कुण्ठाले सक्छ, हिंताबोधले सक्छ, यिनीहरू सकिने बाटोमा छन्। चीनसँग प्रशस्त पैसा पनि छ, उसँग दूरदृष्टि पनि छ, उसँग चाहिँ भिजन पनि छ, सौहार्दता पनि छ। ऊ सबैसँग मिलेर सबैको हित गरेर जाउँ कमसेकम त्यति भन्न सक्छ, जुन भन्न इन्डियाले सक्दैन, अमेरिकाले सक्दैन। त्यस कारणले यस्ता सपना साम्राज्यवादले सधैँभरि देख्दै आए। जति यस्ता सपना देखे त्यत्तिकै यिनको विनाश हुँदै हो। इन्डिया पनि त्यही हालतमा जाँदैछ, बिस्तारै त्यही हालतमा जाँदैछ। यस्तो चिजबाट हामी यस्ता शक्तिहरूबाट सिकौँ र यो अमेरिकाबाट राम्रोसँग बुझौँ, यसको सन्देश बुझौँ। मैले यही अनुरोध गर्न चाहन्छु।